शुभ स्वस्तिक हस्पिटलमा यो पैसा तिर्ने, बिल काट्ने ठाउँ हो। अनि डाक्टर साहब, यो गर्मी बढ्यो, यो गर्मीमा चाहिँ कस्ता खालका रोगहरू लाग्छन् अनि त्यसबाट बच्न के गर्नुपर्छ यो भनिदिनुहोस् छोटो।
नमस्ते, मेरो नाम डाक्टर उदय प्रताप दिवाकर हो। हाल म शुभ स्वस्तिक अस्पतालमा emergency as a MDGP general practitioner and emergency medicine कन्सल्टेन्टको रूपमा कार्यरत छु। हजुरलाई पहिला त धेरै धेरै धन्यवाद, आज यो सानो जानकारी सम्पूर्ण जनता र सिभिलियन्सहरूमा पुर्याउन सहयोग गर्नुभएकोमा। र आजको हजुरले जुन क्वेसन गर्नुभएको छ कि गर्मीयाममा लाग्न सक्ने रोगहरू, रोगभन्दा पनि मलाई गर्मीयाममा हुन सक्ने शरीरमा अप्ठ्यारा कुराहरूलाई चाहिँ म सानो विस्तृत रूपमा जानकारी गर्दछु। हाम्रो तराई बेल्टमा सबसे पहिले धेरै पेसेन्टहरू इमर्जेन्सीमा आउने भनेको हिट स्ट्रोकको पेसेन्टहरू चाहिँ आइरहेको हुनुहुन्छ। जस्तो लेबर क्लासको काम गर्ने, धेरै बेलासम्म सन एक्सपोजर, घाममा काम गरिराख्ने मान्छेहरू चाहिँ प्राय इमर्जेन्सीमा एकदमै जिउहरू तातेर टेम्परेचर हाई भएर आइरहेको हुन्छ। त्यस्तो बिरामीहरूमा, त्यस्तो काम गर्ने मान्छेहरूमा धेरै बेलासम्म घाममा नबस्ने, फ्यानको युज गर्ने, शरीरलाई चिसो बनाएर राख्नुपर्ने हुन्छ। अरू सर्टेन भन्दाखेरि अर्को डिहाइड्रेसन भन्ने पनि आउँछ। डिहाइड्रेसन भनेको शरीरबाट पानीको मात्रा धेरै जानु। अब यतिकै पनि हामी बस्दाखेरि घाम धेरै लागे पनि शरीरबाट पानीहरू गइरहेको हुन्छ। त्यसपछि हामीले एडुकेटमा पसिना एडुकेट मात्रामा हामीले पानी खाइदिँदैनौँ होइन, त्यसले गर्दाखेरि डिहाइड्रेसन हुन्छ।
पसिना भनौँ,
अनि त्यसको लागि बस्ने उपाय पानी टन्नै मात्रामा खानु पर्यो। यदि डिहाइड्रेसनको सङ्केतहरू देखिएको छ, शरीरबाट धेरै पानी गएको छ, जिब्रोहरू सुक्न थालेको छ, आफूलाई कमजोरी फिल भएको छ भने कहिलेकाहीँ जीवन जलहरू पनि खान पर्ने हुन्छ। र शरीर एकदमै ल्याथ्याक्लुजुर भएछ, लेथारी जस्तो भइरहेको छ, पिसाब पनि भइरहेको छैन, त्यस्तो बेलामा तुरन्त हामीलाई इमर्जेन्सीमा अथवा नजिकको डाक्टर साहबहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ। अर्को हामीले हेर्दाखेरि अहिलेको समयमा फुड पोइजनिङ अनि चाहिँ गर्मीयाममा यो डायरियाहरू लाग्ने रोगहरू, फुड पोइजनिङहरू अहिले धेरै भोजमाहरूमा जाने बिरामीहरू आउनुहुन्छ, पखालाहरू लाग्ने हुन्छ, पखालाको साथसाथमा ज्वरो पनि आइरहेको हुन्छ होइन। कहिलेकाहीँ रगतमा, दिशामा रगत देखिने, यो थुकहरू जस्तो म्युकसहरू देखिने, डिसेन्ट्रीहरू पनि देख्न सकिन्छ। त्यसको लागि पानी उमालेर भने सफा पानी खाने, फिल्टर भएको पानी खाने। त्यसपछि बाहिरको कुरा स्ट्रिट फुड्सहरूलाई सकभर जति कम खान सकिन्छ त्यति खाने होइन, घरमै पकाएर ताजा कुराहरू खानु पर्यो। अनि अर्को चाहिँ अब नजिकमा निकटमा हामीले पोहोर पनि इन्काउन्टर गरेको केस भेक्टर बोर्न डिजिजहरू जस्तो डेङ्गु भयो, लामखुट्टेबाट सर्ने अरू टाइफाइड के अरे मलेरियाहरू भयो होइन, काला ज्वरहरू भयो।
कालाजार।
अब यो कुराहरूमा आफ्नो हाइजिन मेन्टेन गर्नु पर्यो। त्यसको लागि झुल टाँगेर सुत्नु पर्यो, घर वरिपरि सफा राख्नु भएन, यिनीहरू चाहिँ प्रिभेन्टिभ मेजर्सहरू भयो। र अर्को एकदमै साधारण र सबैलाई हुने, हामीलाई हजुरलाई सबैलाई हुने एउटा अहिले घमौरा भन्छ नि, प्रिक्ली हिट भन्छ नि, स्किन ऱ्यासेसहरू आउँछ, छालामा दामहरू बस्छ, यो पनि एउटा मुख्य कारक हुन्छ। यसले पनि सताउँछ होइन। यस्तोमा चाहिँ हामीले के गर्नु पर्यो, डेली नुहाउनु पर्यो। यदि त्यस्तो घमौराहरू आइरहेको छ भने प्रिक्ली हिट पाउडर भन्ने हुन्छ, त्यो युज गर्नु पर्यो। कपडाहरू कटनको लगाउने, एकदम तातिने टाइपको सिल्क कपडाहरू चाहिँ नलगाउने, कटनको कपडाहरू लगाउने, सकिन्छ भने आफूलाई सफा राख्ने, बिहान बेलुका नै नुहाउने होइन। यो प्रिभेन्टिभ मेजर्सहरू हो। र अहिले जुन हामीले इमर्जेन्सीमा र मैले जेनरल ओपिडीमा जति पनि पेसेन्टहरू हेरिरहेको छु, लगभग 50 to 60% केसेसहरू मैले यस्तो इन्काउन्टर गरिरहेको छु र हाम्रो बिरामीहरू चाहिँ यस्तै यस्तै आइराख्नु भएको छ।
अनि लु भन्छ नि, यो तातो हावाले चल्ने, अलिकति तातो हावा चलिरहेको छ।
हजुर, लु कि त्यो मैले जुन हिट स्ट्रोकको जुन कुरा गरेको थिएँ नि, त्यही हो। तातो हावाहरू चल्यो, शरीरबाट शरीरको टेम्परेचरहरू हाई भइदिने, लामो समयसँग जस्तो किसान दाजुभाइहरू, लेबरमा काम गर्ने, मिस्त्रीका काम गर्नेहरू लामो समयसम्म यो के अरे घाममा चल्ने हावाहरूसँग धेरै बेलासम्म एक्सपोज हुनुभयो भने चाहिँ अचानक शरीरको टेम्परेचर हाई हुने, बेहोसहरू भइदिने, त्यस्तो मुटुको धड्कनहरू तेज भइदिने अथवा कम भइदिने, त्यस्तो समस्याहरू चाहिँ आउँछ।
अनि त्यसलाई त प्याज लिएर हिँड्दा, प्याज बोकेर हिँड्दाखेरि पनि त्यो प्याज खायो भने तत्काल राहत हुन्छ भन्छ नि, यो चाहिँ के हो?
त्यो टेम्पोररी एउटा, यसलाई चाहिँ यस्तो मानौँ एउटा मिथ पनि हो होइन।
मिथक हो।
प्याजले तपाईँको टेम्परेचर एकैचोटि बढाइदिने घटाइदिने त्यस्तो कुराहरू चाहिँ एउटा मिथ पनि हुनसक्छ। तर यसमा चाहिँ त्यो मिथहरूमा नजाउँ, यसको चाहिँ ट्रिटमेन्ट हुन्छ। पहिला आफूले ट्रिटमेन्ट गर्नु पर्यो, पहिला पङ्खा भएको ठाउँमा जाने, आफूलाई चिसो बनाउने, यो हात खुट्टाहरूलाई चिसो पानीमा कपडाले भिजाएर अनि शरीरमा लगाउने। त्यसपछि यदि आफूलाई सास फेर्न गाह्रो जस्तो भयो, बेहोस जस्तो भयो भने तुरन्त नजिकको इमर्जेन्सीमा चाहिँ गएर भर्ना हुने र डाक्टर साहबहरूसँग भेटघाट गर्नुपर्ने।
अनि कस्तो खानेकुराहरूमा कस्तो खानेकुरालाई चाहिँ बेसी चाहिँ प्राथमिकता दिने, अथवा कस्तो खानेकुराहरू चाहिँ बढी खाँदा यो चाहिँ हामीलाई शरीरलाई शीतल राख्न सक्छ?
खानेकुरा फ्रुट्सहरू अहिलेको समयमा जस्तो खरबुजाको मौसम छ होइन, आँपको मौसम छ, के अरे पपिताको मौसम छ, यो फ्रुट्सहरू ताजा ताजा फ्रुट्सहरू पाइयो भने, अर्ग्यानिक फ्रुट्सहरू पायो भने त्यो खानेकुराहरू खाने, अरू घरमै पकाएको नर्मल खानेहरू खाने, बाहिरको स्ट्रिट फुड्सहरूलाई म चाहिँ सकभर एभोइड नै गर्न भन्छु त्यसमा। अनि अहिले जति पनि फ्रुट्सहरू छ त्यसलाई अहिले हेल्दी पनि बनाउँछ, फाइबरयुक्त फ्रुट्सहरू हुन्छ, त्यो फलफुलहरू चाहिँ खानु पर्यो। हरियो सागसब्जीहरू पाइन्छ भने हरियो सागसब्जीहरू खाने, खानेकुराहरूमा चाहिँ यसमा चाहिँ प्राथमिकता दिनुपर्छ।
अब यसले चाहिँ सास फेर्न पनि गाह्रो बनाउँछ,
लुले सास फेर्न गाह्रो बनाउँछ, सडनली बेहोस पनि भइहाल्छ, कहिलेकाहीँ मुटुको चालमा पनि डिस्टर्बेन्स आउनु तलमाथि हुनसक्छ, कहिलेकाहीँ मुटुको चालै कम भइदिने हुन्छ।
त्यसो भए तत्काल।
तत्काल त्यस्तो भएछ भने, बेहोसहरू भएछ भने तत्कालीन प्राइमेरी म्यानेजमेन्ट गरेर तुरन्त अस्पताल ल्याइदिनु पर्ने हुन्छ।
ल डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।